यो गीतले भने चाहिँ हाम्रो प्राण चाहिँ परमेश्वर येशू ख्रीष्टमा रमाउँदछ र हामीले उहाँलाई पाएपछि चाहिँ हामीले चाहिँ एकदम निकै नै अनन्तको धन हामीले पाएका छौँ साँच्चै नै। हुन्छ, हामी सबैजना खडा हुनेछौँ आफ्नो आफ्नो ठाउँमा।
रेकर्ड हुँदैछ क्या तपाईँको आवाज यसमा आउँदैछ।
यो चाहिँ अलिकति मोडर्न टाइपको सङ रहेको छ। हामीले सबै खालको सङलाई, गीतहरूलाई समेट्न खोजेका छौँ यसपालिको सम्मेलनमा। तपाईँको प्रेमले भन्ने गीत रहेको छ है। हामी चाहिँ साँच्चै नै परमेश्वर ख्रीष्टको रगतले, परमेश्वर ख्रीष्टको प्रेमले नयाँ भएका छौँ, हो कि होइन? हो। र यो भजनले पनि हामीलाई त्यही भन्दछ, तपाईँको प्रेमले म त नयाँ भएको छु है। तपाईँहरू यो गीतमा नाच्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ।
हुन्छ, हामी जतिजना पनि बाहिर छौँ, कृपया गरी मण्डली भवनभित्र पस्नेछौँ। सम्पूर्ण जतिजना पनि बाहिर हुनुहुन्छ।
तपाईँको प्रेमले, तपाईँको प्रेमले म त नयाँ भएको छु। छुटकारा पाई अँध्यारोदेखि उज्यालोमा आएको छु। हो कि होइन? तपाईँको प्रेमले, तपाईँको प्रेमले म त नयाँ भएको छु। येशू, छुटकारा पाई अँध्यारोदेखि उज्यालोमा आएको छु। हेर्नुहोस् मलाई, म त गाइरहेछु धन्यवाद दिँदै।
हुन्छ, हामी एउटा भजन, अन्तिम भजन अझै गाउनेछौँ। हाम्रो स्पेसल सङ होइन, यो सम्मेलनभरिको लागि चाहिँ हामीले प्रिपेयर गरेको सङमा चाहिँ यो अलिकति एकदम मन छुने खालको छ है। हुन्छ, हाम्रो गीतको बोल रहेको छ, को छ र ममा मुक्ति र उमङ्ग ल्याउने, लाखौँमा मेरो नाम बोलाउने, होइन, संसारमा आउनु अघि नै मलाई चिन्ने को हुनुहुन्छ त? हाम्रो प्रभु येशू हुनुहुन्छ है। आमेन। हुन्छ, यो गीतको बोल चाहिँ यही रहेको छ है।
हुन्छ, बाहिर मान्छे देखिरहेको छु, तपाईँहरू भित्र आउनु होला।
मुक्तिको उमङ्ग ल्याउने लाखौँमा मेरो नाम काली बोलाउने।
को छ र?
मुक्तिको उमङ्ग ल्याउने लाखौँमा मेरो नाम काली बोलाउने।
सबजनाले खुट्टा हल्लाउन हो।
ज्ञानीहरूलाई शर्ममा पार्न मूर्ख कुरा छान्नुहुँदैछ। तपाईँको शक्ति देखाउन येशू दुर्बललाई चुन्नुहुँदैछ।
उचालिएको क्रुसबाट फेरि त्यो महिमा ल्याउनु हुँदैछ। उचालिएको क्रुसबाट फेरि त्यो महिमा ल्याउनु हुँदैछ। यसैले म गाउनेछु, तपाईँमा बताउनेछु। यसैले म गाउनेछु,
तपाईँमा बताउनेछु।
नाच्नु भएको तपाईँहरू।
एउटा नयाँ काम गर्छु भनेर मलाई बोलाउनु हुँदैछ। नसुनेको नदेखिएको रहस्य अब खोल्नु हुँदैछ।
मुक्ति, हाम्रो जीवनमा उमङ्ग ल्याउने को हुनुहुन्छ त? हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। हुन्छ, हामी अब ढिला नगरी हामी आराधनाको समयमा हामी जानेछौँ। कृपया एकजनाले वचनको खण्ड हेरिदिनु होला, छोटो खण्ड।
हुन्छ, अब हामी भजन सङ्ग्रह 42लाई 42को 5 पदसम्म अध्ययन गर्नेछु, तपाईँहरूले सुनिदिनु होला। यसरी लेखिएको छ यहाँनिर, परमप्रभुको तृष्णा भनेर। एकमा, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्छ। दुईमा, मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ। तिनमा, मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छ, खोइ त तेरो परमेश्वर। चारमा, मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ, म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लग्ने। पाँचमा भनेको छ, हे मेरा प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आश परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्छु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। हालेलुया।
हुन्छ, हामीले वचन खण्ड सुनिसकेका छौँ। आउनुहोस्, हामी एउटा आराधनाको गीत गाएर परमेश्वरलाई आराधना चढाउनेछौँ। यो गीतले भन्दछ, हाम्रो अधर्महरूबाट हामीलाई सफासँग धुनुहोस्, हाम्रा पापहरूबाट हामीलाई शुद्ध गराउनुहोस्, हाम्रा जिब्रोले तपाईँको भजन गाउनेछ। तपाईँ सारा जातिका परमेश्वर हुनुहुन्छ भनेर यो भजनले भन्दछ है। हामी सबैजनाले गाउनेछौँ, नआए पनि हामीले मेरो अधर्मबाट मलाई
सफासँग धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध गराउनुहोस् र मेरो जिब्रोले तपाईँको भजन गाउनेछ।
तपाईँ नै पवित्र,
तपाईँ नै पवित्र, प्रेमले पूर्ण, ईश्वर सारा जातिको।
तपाईँ पवित्र,
तपाईँ नै पवित्र, प्रेमले पूर्ण, ईश्वर सारा जातिको।
हे याहवे,
हे याहवे, ममा शुद्ध हृदय सिर्जनुहोस्। हे याहवे, स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्।
र मेरो जिब्रोले,
र मेरो जिब्रोले तपाईँको भजन गाउनेछ।
तपाईँ नै पवित्र,
तपाईँ नै पवित्र, प्रेमले पूर्ण, ईश्वर सारा जातिको।
तपाईँ नै पवित्र,
तपाईँ नै पवित्र, प्रेमले पूर्ण, ईश्वर सारा जातिको। ईश्वर सारा जातिको।
ईश्वर सारा जातिको।
हृदयदेखि धन्यवाद चढाउनेछौँ। अनि तपाईँहरूको शारीरिक आँखा बन्द गरेर प्रभु हामी परमेश्वरलाई मनको आँखा खोलेर प्रभु हेर्नेछौँ हाम्रो पिता परमेश्वरलाई। अनि हामी हाम्रो परमेश्वरलाई मनन गर्नेछौँ र सम्झिनेछौँ अनि धन्यवाद चढाउनेछौँ। सबजनाले आफ्नो हृदय खोलेर परमेश्वरलाई धन्यवाद चढाउनुहोस्। अनि प्रभु तपाईँले हाम्रो निम्ति गर्नुभएका हरेक त्यागहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिनेछौँ। अनि हाम्रो निम्ति तपाईँले आफ्नो एक्लै पुत्र पठाउनु भएको निम्ति तपाईँलाई धन्यवाद दिनेछु हे पिता। अनि प्रभु तपाईँ स्तुति प्रशंसा योग्य परमेश्वर हुनुहुन्छ। अनि प्रभु हामी केही दिन सक्दैनौँ, बस हामी धन्यवाद दिन सक्छौँ प्रभु तपाईँलाई। अनि प्रभु हामी त्यो योग्यको पनि छैनौँ। अनि प्रभु तपाईँले हामीलाई बोलाउनु भयो, त्यसको लागि प्रभु धन्यवाद दिनेछु तपाईँलाई। प्रभु धन्यवाद दिनेछौँ।
आज्ञाकारिताको
साँच्चै नै परमेश्वर पिता, अनि प्रभु तपाईँले हामी प्रभु जुन योग्यको पनि थिएनौँ प्रभु, तपाईँले प्रभु बोलाउनु भयो प्रभु, आफ्नो पुत्र हुन, आफ्नो छोराछोरी हुन निम्ति बोलाउनु भयो प्रभु। त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद दिनेछौँ। अनि प्रभु हामीलाई जुन हाम्रो प्रभु त्यो पापी मनहरूलाई प्रभु धोएर अनि प्रभु तपाईँ यस्तो नरम हृदय दिनुभएकोमा प्रभु तपाईँलाई धन्यवाद दिनेछौँ। आज प्रभु तपाईँले गर्नुभएको हरेक कामको निम्ति तपाईँलाई धन्यवाद दिनेछौँ। अनि जुन योग्यको थिएन प्रभु, योग्यको छैनौँ हामी, त्यो योग्यको बनाउनु भयो, त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद दिनेछौँ। हो प्रभु तपाईँले आफ्नो हरेक जुन प्रभु हामी त्यो फोहोर अनि प्रभु हाम्रो त्यो गोठमा प्रभु गोठमा प्रभु बस्ने व्यक्तिहरूलाई प्रभु तपाईँले आज तपाईँको भवनभित्र बोलाउनु भयो। अनि प्रभु तपाईँको भवनमा बस्नु लायकको बनाउनु भयो, त्यसको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिनेछौँ। अनि प्रभु साँच्चै नै अनि प्रभु यो बोल तपाईँको हरेक प्रभु त्यो त्यागहरूको बयान गरेर गरिसक्दैनौँ प्रभु। अनि प्रभु जति बोले प्रभु, जति भने प्रभु, अनि प्रभु हरेक गल्तीहरू भयो प्रभु क्षमा माग्दै अनि प्रभु यो रहल बाँकी समय तपाईँको हातमा चढाउँछु येशू प्रभुको उच्च नाम, आमेन।
आमेन।